यो काम मेरोमा कहाँ छ, यो आर्टिस्ट जो मरिसकेको छ, यो फलानाको आर्टिस्टमा प्राउडली, त्यो अन्तर छ कि नेपालमा। हामीले त्यो चाहिँ नि डेभलप गर्न पाएको छैनौँ कि। अब हामी कहाँ यस्तो छैन कि नेपाली क्लाइन्टहरू छैनन्, छन्, केही राणाजीहरू छन्, केही गुरुङहरूले पनि कलेक्सन भएको छ होइन। ट्रेडिसनलमा त निकै अलिकति छन् जो कलेक्टेड गरेका छन् होइन। र राणाजीहरू कलेक्सनमा किनभने उहाँहरू चाहिँ पहिले पनि शौकिन नै हो होइन, र आर्टलाई बुझेका हुन् उहाँहरूले होइन। र अहिले यता यो छैन उसमा गुरुङहरू पनि यसो छैन अहिले आएका छन्, तर लिमिटेड तपाईँले औँलामा गर्न सक्नुहुन्छ कि नेपाली। तर मोस्टली हामीले जसरी मैले नै छु, मैले त एकदम धेरै आफ्नो काम सेल गर्छु है। तर मेरो किन्ने मतलब पेन्टिङ किन्ने मान्छे को छ मेरो 98% मेरो विदेशी क्लाइन्ट छन्।
कलाकार रागिनी उपाध्यायका चित्र तयार पार्ने तरिका कस्ता छन्? आफ्नो 3 दशक लामो कला यात्रालाई उनी सफल मान्छन् कि मान्दिनन् र कलालाई हेर्ने उनको दृष्टिकोण कस्तो छ? बाँकी प्रसङ्गसहित एकैछिनपछि आउनेछौँ। नेपालमा पर्यटकहरू आउँछन्, हिमाल हेर्छन्, प्राकृतिक सुन्दरता हेरेर मक्ख पर्छन्, तर नेपालका परम्परागत तथा आधुनिक कला हेर्नु परे कहाँ जाने? जवाफ कोहीसँग पनि छैन। कारण हामी कहाँ त्यस्तो म्युजियम छैन जहाँ विश्वलाई चिनाएका कला राखिएको होस्। रागिनीको विचारमा कला भनेको मनको भावना हो, साहित्यको एउटा हाँगा हो।
कला भनेको चाहिँ नि तपाईँको आफ्नो मनको भावनालाई है, यो सेम चिज हो तपाईँको साहित्य, कविता, पेन्टिङ एउटै रुखका हाँगाबिँगा हुन्, रुट्स त्यही हो है। उहाँहरूले चाहिँ नि शब्दमा त्यो चिजलाई एक्सप्रेस गर्नुहुन्छ, हामीले चाहिँ नि रङ र आकारमा, त्यति मात्रै अन्तर हो, तर भनेको त त्यही हो।
नेपालमा पर्यटक आउँछन्, तर उनीहरू नेपालका विसङ्गति हेरेर भोगेर फर्कन बाध्य हुन्छन्। नेपाली कलाकारले बनाएका चित्र हेर्न जाने स्थान छैन। नेपालका सिद्धहस्त कलाकारका चित्र समेत कहाँ छन् थाहा छैन।
एउटा नेपालको दुर्भाग्य हो है, अब हामी कहाँ एउटा यस्तो म्युजियम पनि छैन। नेपालमा टुरिस्टहरू आउँछन् होइन, कहीँ तपाईँले मोडर्न आर्ट, नेपालको मोडर्न आर्ट र परम्परागत हेर्न जान चाहिने कहाँ जानुहुन्छ तपाईँ? कहीँ कलेक्सन छैन है। तपाईँ लिनुहोस् न, 500 लिनुहोस्, उनीहरूसित मजाले 1000 रुपियाँ लिनुहोस् न, टिकट दिन्छन्। मैले नै हजार हजार मतलब युरोपमा तपाईँले 10 युरोभन्दा 15 युरोभन्दा कम एन्ट्रेन्स पाउनुहुन्न कुनै पनि म्युजियमको होइन। तर एउटा भनौँ न हाम्रो विज्ञहरू है, भनौँ न ल्यान्सिङ बाङदेलको काम कहाँ छ, मनोहर मानपुन जो एकदम दुविधा, उहाँको 8वटा काम मैले कलेक्सन गरेको छु एज ए स्टुडेन्ट।
कलाकारका कला सिर्जनाका आफ्नै तरिका हुन्छन्, उनको पनि आफ्नै तरिका छ। उनी 3-4 महिना लगाएर कुनै थिम तयार पार्छिन्, त्यसको रफ स्केच उतार्छिन् र त्यस आधारमा चित्र बनाउँछिन्।
प्रत्येक कलाकारहरूको आफ्नै आफ्नो हुन्छ कि स्टाइल हुन्छ। कुनै कुनै कलाकारहरू डेली काम गर्नेवाला हुन्छन्, कुनै कुनै चाहिँ नि 6 महिना गर्छन्, फेरि 6 महिना गर्छन् होइन। एउटा खालको हुन्छन्, खैर त्यो प्रोफेसनल होइन, सन्डे पेन्टर पनि भनिन्छ, खालि सन्डेमा बसेर पेन्टिङ गर्ने त्यो पनि हुन्छन्। तर अब जसरी अब मलाई सोध्नुहुन्छ भने म कस्तो आर्टिस्ट हुँ भने मैले एउटा सिरिज गर्छु र त्यो सिरिज गर्नेभन्दा पहिले मेरो थिङ्किङ, किनभने मेरो एब्सट्र्याक्ट काम होइन, मेरो माइन्डको काम हो, धेरै सिम्बोलिक युज गर्छु। त्यसमा चाहिँ नि मलाई 3-4 महिना चाहिँ नि थिङ्किङ र स्केचहरूमा जान्छ, रफ पहिले स्केच बनाउँछु है, अनि त्यो आधारमा चाहिँ नि फेरि क्यानभसमा त्यसलाई उतार्छु र क्यानभस गर्दा गर्दा पनि न्यू इमेजहरू, न्यू केही आएको छ कन्सेप्ट भने त्यसमा चढाउँछु।
सन् 1979 देखि लगातार चित्रकलामा संलग्न छिन् उनी। यो लामो करियरमा आफूलाई सफल मान्छिन् उनी।
म त एकदम आफूलाई सफल मान्छु। एउटा आर्टिस्टले आफ्नो आर्ट बेचेर घर बनाउँछ भने त्यो सफलै हो है। र एउटा आर्ट भनौँ न, मैले काम गर्दाखेरि अब जसरी मैले भने मेरो बुवालाई सबले भन्थे के गर्छ भनेर, तर मलाई यस्तो लाग्छ कि म कुनै डक्टर इन्जिनियरले गर्ने भन्दा कम, बल्कि उनीहरूभन्दा धेरै नै, मतलब उनीहरूले आफ्नो फिल्डमा होला, उहाँहरूले चाहिँ नि धेरै पैसा कमाउनु भएको होला, तर हामीले धेरै नाम पनि कमाएका छौँ। अब कुनै डक्टरहरूले यस्तो पनि होला कि नाम पैसा दुइटै कमाएको होलान्, तर आफ्नो एउटा रेस्पेक्टले बाँच्ने। अब कुनै कलाकारले पनि अब we don't have to be, मलाई अब मल्टिमिलियनियर त बन्न छैन, तर एउटा चाहिँ रेस्पेक्टले एउटा चाहिँ नि लाइफ आफ्नो इन्डिपेन्डेन्ट, र यसमा पनि पुरा होप छ। मैले नै अब भनौँ न ग्यालरी पनि चलाएँ, कतिचोटि बन्द गरेँ, फेरि अहिले फेरि खोलेको छु होइन। र एक्जिबिसन्स अब आर्टकै थ्रु मैले चाहिने 25-26वटा कन्ट्री गइसकेँ। अब कतिवटा कन्ट्री त मैले 10-10 पटक गइसकेको छु, हमेसै जाँदैछु। मैले विदेशीहरूसित पनि बल्कि नेपालबाट माया र पत्रकारहरू उहाँहरूले चाहिँ नि मिडियाहरूले एकदम माया गर्नुहुन्छ मलाई।
तर जीवनमा सङ्घर्षका क्षण नआएका भने होइनन्। सन् 1987मा नयाँ दिल्लीमा प्रिन्ट मेकिङ पढेर फर्केपछिका दिनहरू उनको जीवनका सङ्घर्षका दिन थिए।
1986मा जब म आएँ, जब मैले क्विन्सीत मैले जुन अहिले भने तपाईँलाई, त्यो एक्जिबिसनभन्दा अगाडि मैले दिल्लीमा काम गर्दाखेरि बिहान टिचिङ गर्थेँ 2 वर्ष, साँझ चाहिँ नि लर्न गर्थेँ प्रिन्ट मेकिङ है। अनि त्यो बेलामा किनभने अब घरबाट धेरै लामो समयसम्म पैसा लिएँ कि कति माग्ने, फेरि सर्टेन उमेरसम्म चाहिँ नि मतलब सानोमा त ठिक छ, अब तपाईँ 18, 20, 22 वर्ष, 25 वर्ष हुँदाखेरि एउटा इगो पनि आउँदो रहेछ, कति मागिरहने पेरेन्ट्ससित। सो I started जब, बिरला एकाडेमीमा पढाउँथेँ मैले। त्यो बेलाको चाहिँ नि जुन मेरो अर्निङ थियो सबै मैले बस्न खान र मेरो क्यानभसहरूमा लाग्यो, त मैले सेभिङ केही पनि थिएन। म नेपालमा आउँदाखेरि मेरो पास 5 रुपियाँ पनि नभएर चाहिँ नि मैले विशाल नगर मेरो अङ्कलका एकजना, त्यहाँबाट म चाहिँ नि थापाथली हिँडेर स्टुडियोमा आएको छु।
उनका अनुभवहरूले भन्छन्, आफ्नो काममा विश्वास र मेहनत जीवनमा सफलताका सूत्र हुन्।
सफल हुनको निम्ति त मेहनत त सबभन्दा एकदम जरुरी छ। स्ट्रगलिङ फेज आउँछ, हाम्रो पनि लाइफमा धेरै आयो, तर हामीले पनि पार गऱ्यौँ। तर त्यो मतलब अलि स्ट्रगलिङ टाइमबाट आत्तिन पनि हुन्न। र चाहिँ नि आफ्नो पहिचान बनाउन आफ्नोमा विश्वास, कसैले पनि कसैको अरूको निम्ति गर्दैन। तपाईँले कसैको भनौँ न चाप्लुसी गरेर ऊ गरेर चाहिँ अलि 2 दिनको निम्ति हुनसक्छ होला, एउटा कुनै प्रोजेक्टमा पाउन सक्नुहुन्छ होला, तर तपाईँले आफ्नो काम नेग्लेक्ट गर्नुहुन्छ भने कहिले पनि माथि जान सक्नुहुन्न। आफ्नो काममा विश्वास गर्ने, आफूमा विश्वास गर्ने र मेहनत गर्ने, त्यसैले तपाईँलाई माथिसम्म पुर्याउँछ।
र अन्त्यमा मिसाइल म्यानका रूपमा चर्चा पाएका वैज्ञानिक एवं भारतीय पूर्व राष्ट्रपति एपीजे अब्दुल कलामको यो प्रेरक भनाई। सपना पुरा हुन्छ, तर पहिले सपना देख्न त सुरु गर्नुहोस्। हवस् त, कार्यक्रमका बारेमा प्रतिक्रिया तथा सुझावका लागि हाम्रो इमेल ठेगाना lakshya@ttv.com.np अथवा फोन नम्बर 01 410 60 74 अथवा 01 410 62 40मा सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
It's a TTV presentation.